जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट है गएको 11 तारिक दिल्लीको जन्तर मन्तरमा जुन क्रामाक्पाद्वारा आयोजित यो गोर्खाल्यान्डको निम्ति धरनाको कार्यक्रम गरिएको थियो र त्यस धरनामा चाहिँ पहाडका विभिन्न पार्टीहरूलाई निमन्त्रणा दिएको थियो र त्यस निमन्त्रणालाई है लिएर स्वीकार गरेर चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङ पनि जानुभएको थिएछ र त्यस जन्तर मन्तर, दिल्लीको जन्तर मन्तरको त्यो धरनाको मञ्चबाट जुन प्रकारको उहाँले एउटा वक्तव्य दिनुभयो है, र हामी यहाँबाट भन्न चाहन्छौँ बिमल गुरुङ स्वयं आफैले हामी गोर्खाको, म गोर्खाको अभिभावक भनेर भन्छन्, तर बिमल गुरुङले कहाँ अथवा कुन मञ्चमा के बोल्नुपर्ने त्यो पनि उहाँलाई थाहा नहुँदो रहेछ। र अब जुन दिल्लीको जन्तर मन्तरमा गोर्खाल्यान्डको निम्ति धरना गरिएको जुन चाहिँ मञ्च थियो, त्यो मञ्चबाट बोल्दाखेरि चाहिँ बिमल गुरुङले त्यहाँनिर जुन एजेन्डाको लागि धरना गरिएको थियो, जुन एजेन्डाको लागि त्यहाँ प्लेटफर्म बनाइएको थियो, त्यो एजेन्डामाथि बोल्नुपर्ने थियो, ताकि उहाँले गोर्खाल्यान्डको कुरा गरेर है र गोर्खा जातिको दीर्घकालीन समस्याको समाधानको निम्ति बोल्नुपर्ने थियो। र अहिले वर्तमान बीजेपी अथवा बीजेपीद्वारा सञ्चालित केन्द्र सरकारलाई एउटा चाप सृष्टि गर्ने खालको वक्तव्य दिएर चाँडोभन्दा चाँडो गोर्खा जातिको समस्याको समाधान गरिदिनु पर्छ भन्ने खालको बयान दिनुको बदली उहाँले चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष है अतुल्य गोर्खे नेता सुभाष घिसिङको खोइरो खने है, सुभाष घिसिङको गल्ती देखाए, सुभाष घिसिङले गर्न जानेनन्, बोल्न जानेनन् भन्ने कुराहरू गरे। यो जुन बयान दिए, यो बयान दिने त्यो मञ्च थिएन है, र उहाँले त्यो मञ्च चाहिँ चिन्नुपर्छ, कहाँबाट के बोल्नुपर्ने, कसरी बोल्नुपर्ने। र अब जति जुन कुरा छ सुभाष घिसिङले चाहिँ अब गोर्खाल्यान्डको विषय बुझाउनु सकेन, बुझाउनु जानेन भन्ने यो एकदमै गलत उहाँको बयान है। र उहाँको यो बयानको हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा विरोध गर्छौँ, हामी भर्त्सना जनाउँछौँ। किनभने आज पहाड अथवा हामी गोर्खा जातिको निम्ति जति पनि राजनैतिक अथवा अन्य कुनै पनि उपलब्धिहरू हामीले प्राप्त गरेका छौँ भने त्यो सुभाष घिसिङको एउटा दक्षता, उहाँको बुद्धिमत्ता र उहाँको नेतृत्वमा नै हामीले उपलब्धिहरू प्राप्त गरेका छौँ है। र सुभाष घिसिङ चाहिँ अब गोर्खाल्यान्ड शब्दको जन्मदाता हुनुहुन्छ। राजु बिमल गुरुङले जहाँ जहाँ जान्छन् गोर्खाल्यान्डको कुरा गर्छन् र जुन गोर्खाल्यान्डको शब्द उहाँको जिब्रोमा झुन्डिएको छ, त्यो जिब्रोमा झुन्डाइ गोर्खाल्यान्ड शब्द झुन्डाइदिने पनि सुभाष घिसिङ नै हुन् है। र उहाँले जुन 2007मा जुन गोर्खाल्यान्डको आन्दोलन गरे, अब यहाँ हामी यो एउटा प्रश्न गर्न चाहन्छौँ के तपाईँले त्यो जुन गोर्खाल्यान्डको आन्दोलन गर्नुभयो, के तपाईँलाई त अशोक भट्टाचार्यले बुझाएको थियो त गोर्खाल्यान्डको निम्ति र तपाईँले आन्दोलन गर्नुभयो? 2017मा के ममता ब्यानर्जीले तपाईँलाई गोर्खाल्यान्डको निम्ति सही कुरा भन्नुभएको थियो र तपाईँले 2017मा आन्दोलन गर्नुभयो? होइन, पटक्क होइन। तपाईँ जुन अहिले राजनीति गर्नुहुँदैछ, जुन राजनीतिक क्षेत्रमा हुनुहुन्छ, त्यो पनि सुभाष घिसिङकै then हो है। जुन तपाईँले 2017मा जुन आन्दोलन गर्नुभयो गोर्खाल्यान्ड भनेर, त्यो गोर्खाल्यान्डको जन्मदाता पनि सुभाष घिसिङ नै हो। र जुन चाहिँ यो जुन चाहिँ जन्तर मन्तर दिल्लीमा जुन चाहिँ क्रामाक्पाले जुन गोर्खाल्यान्डको निम्ति धरना दिइरहेका थिए, त्यो धरना पनि सुभाष घिसिङकै जुन आन्दोलन थियो गोर्खाल्यान्डको, त्यसकै निरन्तरता हो। र क्रामाक्पाले गरेको जुन धरना पनि सुभाष घिसिङले नै देखाएको बाटो हो गोर्खाल्यान्डको निम्ति। र जुन तपाईँले बयान दिनुभयो त्यसले त तपाईँले सिपिएम क्रामाक्पालाई उचाल्ने होच्याउने काम गर्नुभयो र उनीहरूलाई चम्काउने काम गर्नुहुँदैछ। र हेर्नुहोस्, तपाईँले जुन भाषण दिनुभयो जिएनएलएफको संस्थापक अध्यक्ष सुभाष घिसिङको जुन चाहिँ खोइरो खनेर, त्यो त एकदम हास्यास्पद, लज्जास्पद छ। र तपाईँ जुन बोल्नुभयो त्यो तपाईँको मञ्चमा तपाईँले एउटा नेताको हैसियतले होइन, तपाईँलाई त्यहाँ त हामीले त जोकर जस्तो पो लाग्यो, किनभने त्यहाँ त तपाईँले अन्य जातिलाई हँसाउनु भयो गोर्खाल्यान्डको निम्ति, गोर्खाल्यान्डको धारणाको निम्ति तपाईँ जानुभयो, तर सुभाष घिसिङको खोइरो खन्नुभयो। तपाईँको बयान सुनेर सायद क्रामाक्पाका त्यहाँ धरनामा बसेका हाम्रा दाजुभाइहरू पनि अचम्भित भयो होला है, अचम्म मान्यो होला होइन। बिमल गुरुङले त दिल्लीमा आएर गोर्खाल्यान्डको निम्ति बोल्नुपर्ने, सुभाष घिसिङ जसले चाहिँ गोर्खाल्यान्डको है शङ्खघोष गरेको थियो सबैभन्दा पहिला उहाँको विरोध गर्दैछ, उहाँको पो खोइरो खन्दैछ भनेर उहाँहरू पनि अचम्भित हुनुभयो होला। मा आन्दोलन गरेको थियो गोर्खाल्यान्डको आन्दोलन, त्यो आन्दोलनको फलस्वरूप यो हाम्रो भारत जस्तो ठुलो विविधताले भरिएको, विभिन्न धर्मावलम्बी, विभिन्न भाषीहरू बसेको, विभिन्न जात जातिका मानिसहरू बसोबासो गर्ने यो विशाल भारतमा एउटा है गोर्खा जातिको निम्ति एउटा स्वशासन, आफैले शासन गर्नु सक्ने र शासन गर्नु पाउने एउटा व्यवस्था ल्याउने सर्वप्रथम युग पुरुष पो हो त सुभाष घिसिङ त है। र अब सुभाष घिसिङले जुन चाहिँ आन्दोलन गरेको थियो, आन्दोलनको फलस्वरूप 23 अगस्त 1988मा जुन गोर्खा जातिको नागरिकताको एउटा अन्यलतालाई पर सारेर स्पष्टीकरण ल्याएको थियो कि गोर्खाहरू चाहिँ भारतको एक नम्बर नागरिक हो भनेर, र त्यसले चाहिँ हामीलाई विदेशीको लाञ्छनाबाट हामीलाई पर सारेको छ, हामीलाई विदेशीको लाञ्छना लाग्नुबाट हामीलाई अलग गरेको। यो यस्तो काम गर्ने हाम्रो नागरिकताको स्पष्टीकरण दिन लाउने केन्द्र सरकारलाई, तत्कालीन केन्द्र सरकारलाई स्पष्टीकरण दिन लाउने सुभाष घिसिङ जस्तो एउटा महान व्यक्तिको तपाईँले यसरी खोइरो खन्दाखेरि तपाईँले चाहिँ आकाशतिर थुकेको जस्तो भयो है। त्यो थुक चाहिँ तपाईँको अनुहारमा झरेको। र अब अनि अर्को कुरो, यहाँ पहाडमा है बिमल गुरुङले त्यति बोलिसकेपछि यहाँ दुई चारजनाले जिएनएलएफले त खै कुनै प्रतिक्रिया दिँदैन, जिएनएलएफले विरोध गर्दैन, जिएनएलएफ बोल्नु सक्दैन भन्ने जुन बयानहरू दिइरहेको छ त्यो एकल व्यक्तिहरूले, र उहाँहरूलाई भन्न चाहन्छौँ जिएनएलएफ चाहिँ एउटा सङ्गठन हो र सङ्गठनमा चाहिँ हामी केही पनि कुरो बोल्नु पर्दा, विरोध गर्नुपर्दा, भर्त्सना गर्नुपर्दा चाहिँ हामी सरसल्लाह गर्छौँ, हाम्रो माथिल्लो तहका नेतृत्वहरूसँग बस्छौँ, के बोल्नुपर्ने, कसरी बोल्नुपर्ने, यो कुराहरूमा हामी तारतम्य मिलाएर हामीले निष्कर्षमा आएर हामी चाहिँ यसरी अनुशासित ढङ्गमा पार्टीलाई अनुशासन, पार्टीको अनुशासनमा बसेर हामी बोल्ने हामी क्याडरहरू हौँ, कार्यकर्ताहरू हौँ। तपाईँहरूको न पार्टी छ न सङ्गठन छ, तपाईँहरू एक्लो व्यक्ति, तपाईँहरूले जहाँ जे जति बेला बोल्दा पनि हुन्छ। तपाईँहरूले त्यो फेसबुकमा भ्युवर्स बढाउनुको लागि, फलोवर्स बढाउनुको लागि बोलेको जस्तो चाहिँ हाम्रो जिएनएलएफको चाहिँ होइन र तपाईँहरूलाई त्यो भन्नु सुहाउँदैन। जिएनएलएफ बोल्छ, समयमा बोल्छ, के बोल्नुपर्ने कसो बोल्नुपर्ने त्यो सोचेर बोल्छ। र अन्तमा फेरि यही भन्न चाहन्छु, बिमल गुरुङले जुन कुरा गरे सुभाष घिसिङको विरुद्धमा जुन मञ्चबाट, त्यो मञ्च चाहिँ सुभाष घिसिङलाई भन्ने मञ्च होइन र बिमल गुरुङले चाहिँ मञ्च चिन्नुपर्छ, कुन मञ्चमा के बोल्नुपर्छ र त्यो मञ्चमा चाहिँ बिमल गुरुङले गोर्खाल्यान्ड र गोर्खा जातिको समस्याको समाधानको निम्ति बोलिदिएको भए चाहिँ हामी पनि उहाँलाई स्याबासी दिन्थ्यौँ। धन्यवाद।
हो नि, लास त चल्दैछ त।
हो रहेछ, चल्दै रहेछ। चल्यो, चल्दैछ, चल्यो, चल्यो।